त्यही त हो नि, अब सधैँ भने जस्तो हुँदैन। अब अर्काको ठाउँमा होइन आइसकेपछि गाह्रो छ भने यहाँ कता कता नयाँ नौलो मान्छे यताउता कति गाह्रो हुन्छ क्या आफ्नो देश छोडेर आउनु होइन, रहर त कसलाई हुन्छ र। भाइ र मेरो चाहिँ टिकट सँगै सिट सँगै छ, अरू साथीहरू चाहिँ अगाडि पछाडि कता कता छ।
हेलो,
ट्याक्क लाएर ल सिट चढिसकेँ।
चाहिँ चढिसकेको छु होइन।
फर्स्ट टाइम चढेको, कस्तो कस्तो फिल भइरहेछ क्या, चिसो
चिसो हुँदो रहेछ क्या, चिसो।
अच्छा।
भइरहेछ भने पुरै एसी चल्दो रहेछ नि त, सो चिसो भइरहेछ। अनि यो चाहिँ के हो, टिभी हो यो? यो कसरी चल्छ
चार्ज पनि गर्नु मिल्छ। अहिले आफै चलेपछि आफै ओपन हुन्छ छोटो।
होइन? ओ यो के हो?
त्यहाँ फाइलहरू राख्ने, फाइलहरू राख्ने त्यो ब्यागको अगाडि बढ्ने।
अरूको त चलिरहेछ त। ए ऊ यसरी चल्दो रहेछ, केही भन्दैन त। दुईजना दाइहरूलाई भेटिसकेको छु है, उहाँ एकजना हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ, अनि भाइ चाहिँ उता बसिरहेको छ। हामी चाहिँ अब चारजना चाहिँ भेट भयो, अब भनेको पाँचजना बाँकी छ क्या, पाँचजना चाहिँ सो कता छ केही थाहा छैन। उहाँले चाहिँ फोन गर्नुभएको थियो मलाई, त्यहाँ सपनाहरू पनि देखेको थिएँ है, कतिजनाको कामहरू गरिदिनु पाएन। अनि साहुहरूको यति उता अङ्कलहरू को को हेर्दै हुनुहुन्छ, बालकुमारीको हाम्रो साहुको मैले काम गरिदिन्छु भनिरहेको थिएँ, त्यो गर्नु पाएन है। सो मैले दाइलाई भनेको छु, सो उहाँले गरिदिनुहुन्छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अल गरिदिनुहोस्, ताकि हरेक मेरो न्यू भिडियो तपाईँको जहिले पनि मोबाइलमा नोटिफिकेसन जाओस्। सो हेलो एभ्रिवान, नमस्ते, के छ भने सबजना सन्चै अनि आराम हुनुहुन्छ नि? I hope सबजना सन्चै अनि आराम हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु। ट्याक्क लाएर ल आजको भिडियो चाहिँ के को लागि हो भनेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। अहिले चाहिँ चट्ट लाएर ल निस्किन लागेको, ड्रेस सेस लाउँदैछु अनि ट्याक्क लाएर ल ब्यागहरू सबै प्याकिङ हुँदैछ है। दाइ उता हुनुहुन्छ, केटाहरू पनि रेडी हुँदैछ, उताको रेडी हुँदैछ, म्याम यता छ है। ट्याक्क लाएर ल सो त्यही हो, के गर्ने होइन, बाध्यता त्यही हो। अस्तिदेखि तपाईँहरूलाई सरप्राइज भन्छु भन्छु भनिरहेको थिएँ, सो आज फाइनली भन्ने है। सो एकछिनपछि चाहिँ निस्किनु पर्ने हुन्छ। अनि अहिले चाहिँ ट्याक्क लाएर 5 बजिसक्यो, अनि राति 11:30 बजेको फ्लाइट छ क्या मेरो चाहिँ। अनि 7 बजेभित्र चाहिँ हामी पसिसक्नुपर्ने हुन्छ एयरपोर्टबाट। सो अहिले चाहिँ निस्किन लागेको, अनि यहाँ लगेजहरू प्याक हुँदैछ, निस्किनु अहिले बाटोमै भेट्छ है त। ल तिमी चाहिँ अहिले चाहिँ ट्याक्सी चढिसकेँ होइन, अहिले चाहिँ ट्याक्सीमा जाँदैछौँ हामी चाहिँ। बाउ छोरा अगाडि छ, हाई गर, अब पछाडि छ, अगाडि सबैजना आँट्दैन नि त, पछाडि छ। अब 5:30 भइसक्यो, अब 6 बजेतिर चाहिँ हामी एयरपोर्ट पुग्छौँ होला। सो फाइनली है एयरपोर्ट पनि आइसक्यो है, अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही त हो नि, साथीहरू पर्खिँदैछ, भाइ आउँदैछ, भाइ र म जानुपर्ने है। अनि उनीहरू चाहिँ यहाँ वेट गरिरहेछ ट्याक्क लाएर ल। त्यही हो, यहाँ चाहिँ अहिले ट्याक्क लाएर एयरपोर्टमा छु। अब एकछिनपछि भाइ पनि आउँछ क्या, ठुलो मामीको छोरो पनि छ, अनि हामी दुईजना छौँ, अरू साथीहरू पनि छन् त छ अरे, कोही भित्र छिरिसक्यो, कोही कता छ क्या। अनि 9 जनाको ग्रुप भनेको छ, एकछिनपछि थाहा हुन्छ। सो त्यही हो, अब जानुपर्ने हुन्छ है। अब सधैँ त्यही त अनि नेपालमा आफ्नो देश छोडेर जानु त कसलाई मन लाग्छ र है, भने जस्तो छैन, त्यही त हो नि ल। सो हामी चाहिँ भित्र छिरिसक्यो है, बाहिरमा चाहिँ ट्याक्क लाएर ल हामी चाहिँ भित्र छिरिसक्यो। यहाँ पुरै चेक जाँचमा छ होइन, यति धेरै मान्छेहरू छ। सो त्यही हो, फर्स्ट टाइम हिँडेको कस्तो कस्तो लागिरहेछ भने। हाम्रो चाहिँ सबै चेकिङहरू सकिसक्यो। अनि यहाँ साथीहरू चाहिँ हामीले कसैलाई भेटेको छैन क्या, हामी दुई भाइ मात्रै डुङडुङ डुङडुङ हिँडिरहेको छौँ। अनि चिन्ने उपाय भनेको चाहिँ यो क्याप छ क्या, अनि यो क्याप लगाएर हिँड्नु पर्ने छ होइन। अनि यो क्यापको हिसाबले चाहिँ हामीले मान्छे चिन्नु पर्ने छ है।
बस्ने होइन,
तर कहीँ यो क्याप लगाएकै देख्दिनँ क्या म, फोन गर्दा पनि फोनै उठाइरहेको छैन, त्यही भएर अचम्म लागिरहेछ भने कसैलाई भेटिरहेको छैन। हल्का भोक पनि लागिरहेछ, अब केही खान्छौँ है, के गर्ने, विदेशिनु रहर त कसलाई थियो र होइन, बाध्यता छ, गाह्रो छ भने।
नम्बर they त नम्बर।
अहिले चाहिँ हामीले यहाँ दुईजना दाइहरूलाई भेटिसकेको छ है, उहाँ एकजना हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ, अनि भाइ चाहिँ उता बसिरहेको छ। हामी चाहिँ अब चारजना चाहिँ भेट भयो।
अब भनेको 5जना बाँकी छ क्या, 5जना चाहिँ सो कता छ केही थाहा छैन। उहाँले चाहिँ फोन गर्नुभएको थियो मलाई, अनि सो हामी चाहिँ भेट भयो, 4जना चाहिँ भेट भयो। अब 5जना बाँकी छ, 5जना चाहिँ कति बेरपछि भेट हुन्छ। सो अहिले चाहिँ हाम्रो 8 बजिरहेछ, 11:30 बजे भनेको छ। अब यतिकै बस्छौँ 11:30सम्म, अनि त्यसपछि जान्छौँ। हाई गरिदिनु न त। अहिले चाहिँ हामी बसमा चढिसक्यो, अब निस्किनु पर्ने हुन्छ है। त्यो होला, अब कतिजनालाई के के गरिदिन्छु के के गर्छु भनेर यान त्यान सपनाहरू पनि देखेको थिएँ है। कतिजनाको कामहरू गरिदिनु पाएन। अनि साहुहरूको यति अब त अङ्कलहरू को को हेर्दै हुनुहुन्छ, बालकुमारीको हाम्रो साहुको मैले काम गरिदिन्छु भनिरहेको थिएँ, त्यो गर्नु पाएन है। सो मैले दाइलाई भनेको छु, सो उहाँले गरिदिनुहुन्छ, पछि नै हुन्छ है, 2-4 दिनमा गरिदिनुहुन्छ, मैले भ्याइनँ है। अहिले चाहिँ ट्याक्क लाएर ल 10 बजेर 52 मिनट भइसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो फाइनली है हामी चाहिँ अहिले प्लेनमा चढिसक्यो है। भाइ र मेरो चाहिँ टिकट सँगै सिट सँगै छ, अरू साथीहरू चाहिँ अगाडि पछाडि कता कता छ।
हेलो,
ट्याक्क लाएर ल सिट चढिसकेँ।
चाहिँ चढिसकेको छु होइन।
फर्स्ट टाइम चढेको, कस्तो कस्तो फिल भइरहेछ क्या, चिसो
चिसो हुँदो रहेछ क्या, चिसो।
अच्छा।
भइरहेछ भने पुरै एसी चल्दो रहेछ नि त, सो चिसो भइरहेछ। अनि यो चाहिँ के हो, टिभी हो यो? यो कसरी चल्छ
चार्ज पनि गर्नु मिल्छ। अहिले आफै चलेपछि आफै ओपन हुन्छ छोड्नु।
होइन? यो के हो?
त्यहाँ फाइलहरू राख्ने, फाइलहरू राख्ने त्यो ब्यागको लाउरे गर्ने
अरूको त चलिरहेछ त। ए ऊ यसरी चल्दो रहेछ, के भन्दैन त।
खुला।
किन ऊ आयो फाइनली है। ल ट्याक्क लाएर अब एकछिनपछि चाहिँ हामीलाई बनाउनु दिँदैन है, नियम पालना गर्नुपर्छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ है। सो ल त्यही त। सो फाइनली है अहिले चाहिँ म दुबई आइ पनि सकेँ है। दुबई आएर पनि बिहानै झरेर पनि मेडिकल गरेर पनि है, मेडिकल गरेर यताउता त्यही त हो नि। अनि अहिले चाहिँ रुममा आइसकेँ। रुममा हामीलाई चाहिँ 8जनाको रुम चाहिँ 8जनालाई चाहिँ एउटै रुममा थुपार्दैछ क्या। हेर्नु न ल, भाइ चाहिँ त्यहाँ पारी सुतिरहेछ, उता एकजना छ। हेलो, कहाँ चुरोट तानी बेच्छमा? ल दाइ हेलो। अर्को दाइ त्यहाँ तल सुत्नु भएको छ, अनि अर्को साथी यहाँ छ, यो मुनि एकजना छ है, एकजना उता सुतिसकेको छ। सब नाङ्गे नाङ्गे छ क्या।
भाइ यता छ होइन, भाइ यता छ।
भाइ हेर न, आमामा चस्मा लाएर के गर्नु, विदेशमा गाह्रो छ है। अनि मेरो रुम चाहिँ यहाँ माथि छ, ट्याक्क लाएर सुत्नुपर्ने हुन्छ।
युट्युब च्यानलमा सब्सक्राइब गरी।
हिजै हेरिसक्यो उहाँहरूले मेरो च्यानल। ट्याक्क लाएर सुत्नुपर्ने हुन्छ। 11 बजेर 12 मिनट भइसक्यो क्या। अनि अहिले चाहिँ सुत्नुपर्ने हुन्छ। फेरि खाना पनि आफैले बनाउनु पर्ने, भाडा आफैले किन्नुपर्ने, रासन सासन सब आफैले किन्नुपर्ने हुन्छ। त्यही त हो नि, अब सधैँ भने जस्तो हुँदैन। अब अर्काको ठाउँमा होइन आइसकेपछि गाह्रो छ भने यहाँ कता कता नयाँ नौलो मान्छे यताउता कति गाह्रो हुन्छ क्या, आफ्नो देश छोडेर आउनु होइन, रहर त कसलाई हुन्छ र। सो त्यही हो ल। अनि भोलि बिहानै अब निस्किनु पर्ने हुन्छ, 5 बजे या 4 बजे उठेर चाहिँ हामीले खाना बनाउनु पर्ने हुन्छ। अनि खाना बनाएर बोकेर जानुपर्ने हुन्छ क्या गाडीमा। अब भ्लग बन्छ बन्दैन, सकेसम्म चाहिँ बनाउने कोसिस गर्छु है। अनि त्यही हो, यहाँ पनि अब वाइफाई मात्रै लिएको 30 रुपियाँ क्या, यहाँको 30 रुपियाँ, दुबईको 30 रुपियाँ, यहाँ 1 रुपियाँको 37 रुपियाँ या 38 रुपियाँ हुन्छ क्या नेपालको चाहिँ। अनि भनेको त धेरै महँगो हो नि त, 30 रुपियाँले त आम्मामा कसरी सक्ने भने गाह्रो छ भने ल त्यही हो। अब मिलजुल के मिलाएर बस्नुपर्ने हुन्छ। यहाँ हामी 8जना छौँ, 4-4जना मिलेर चाहिँ हामीले रासन पानी गर्ने गरेको छौँ, गर्छौँ पनि। अनि आज 4-4जना मिलेर चाहिँ आफू आफूलाई चाहिने भाँडाकुँडा टिफिनदेखि लिएर सब किन्नु पऱ्यो क्या। टिफिन मैले सोचिरहेको थिएँ उहाँबाट ल्याउँ, त्यो के लाग्यो भने अब यहीँ खानाहरू बनाइदिन्छ भन्ने सोचेँ क्या, त्यो हिसाबले आयो, तोरी लाउरे हिसाबले अहिले यस्तो हालत भयो। सो हेर्नु न, ड्रेस पनि चेन्ज गरेर छैन, हिजो जुन लगाएको थिएँ त्यही छ। अब सो भोलि एकैचोटि, किनकि यहाँ धुने मान्छे छैन नि त, गाह्रो हुन्छ आफूलाई धुनु। भोलि यही लाएर म कम्पनी जान्छु, भोलि यही लाएर ड्युटी गर्छु। सो पर्सि मात्र एक्सचेन्ज जान्छु। सो त्यही हो ल, पछि भ्लग बन्यो भने बन्यो, नत्र यति नै। अब पछि पछि थोरै सर्टहरू भिडियोहरू चाहिँ लिएर आउँछु होला, सर्ट भिडियोहरू हेर्दै गर्नु होला, माया नमार्नु होला है त। ल यतिन्जेल माया देखाइदिनु भयो, धन्यवाद, बाई बाई।